Okay, so hello and what's up सबैजनालाई, it's me the Neji Vlog back with the new video होइन। आज चाहिँ मेरो भ्लग सिधै यहाँ बौद्धबाट सुरु भएको छ होइन केटा। त्यही अनि हामी चाहिँ यता सबै हाम्रो फ्यामिलीसँग चाहिँ बौद्धमा ब्रन्च हान्नु आएको छौँ होइन। अब डिनर चाहिँ कहाँ हुन्छ थाहा छैन होइन, त्यही हो, यस्तै छ केटा हो। अनि मेरो चाहिँ अर्डर आइसकेको छ एउटा सानो, मतलब फर्स्टको स्टार्टर होइन। जहिले पनि बिहानको सुरुवात कफीबाट गर्नुपर्छ भन्छ नि त मान्छेहरूले, तर मैले घरमै कफी खाएर आइसकेँ। अब भ्लगमा त खाएको थिएँ, त्यही भएर यहाँ घर भ्लगमा नि कफी खाँदैछु होइन। अब यो चाहिँ देखाइदिउँ न खाएर। अन्त कफीको टेस्ट त त्यही हो होइन, त्यही पनि अब मिठो छ त भन्नै पऱ्यो होइन, राम्रै छ होइन। त्यही हो। अनि यहाँबाट हामी चाहिँ कुन रेस्टुरेन्टमा छौँ भने चाहिँ बौद्ध स्तूपा रेस्टुरेन्ट एन्ड क्याफे भन्ने रहेछ क्या एउटा, त्यतै छौँ। अनि म मात्रै होइन, हाम्रो यहाँ फ्यामिलिजहरू हुनुहुन्छ, ड्याड, मम अनि मेरो दिदी होइन। मेरो कफी, मेरो फोन, मेरो नयाँ हुडी बाई the way भर्खरै किनेर लगाएको होइन। त्यही अनि अरू के भन्नु त, यस्तै छ। अब हाम्रो खानासानाहरू के के अर्डर गरेको छौँ, आउँदैछ, अब खान्छौँ, एकछिन बस्छौँ, अनि त्यसपछि यहाँबाट नि कहाँ कहाँ जान्छ होला, त्यसपछि जान्छौँ। त्यही केटा यस्तै छ नेजीको लाइफ यस्तै छ। त्यही हो, अहिले पछि भेटौँ। ल केटा, हामीले चाहिँ चट्ट लगाएर फोटोसोटो पनि खिच्यौँ होइन, अब खानसाना आउँछ होइन। त्यही हो। अनि talking about this coffee, coffee त हुन त जहाँ पनि त्यस्तै हुन्छ कि।
हुँदैन।
हँ?
कफी मिठो नमिठो हुन्छ।
के अरे?
कफी मिठो नमिठो हुन्छ।
अनि तिमी त कफी नै नखाने मान्छे भने कसरी थाहा भयो त नि?
कफी खाने मान्छे डन्नै हुन्छ नि त, मेरो साथीहरू डन्नै छ।
हँ?
यहाँको मिठो छ, त्यहाँको नमिठो छ भन्छ।
मलाई चाहिँ अहिलेसम्म चाहिँ जे होस् नेपालको चाहिँ जहाँ पनि त्यस्तै त्यस्तै लाग्छ। अब त्यही हो, अब मेसिनबाट बनाएको कफी चाहिँ प्रायः सेमै लाग्छ कि मलाई चाहिँ। अब त्यो अब इन्स्ट्यान्ट कफी बनायो भने चाहिँ अनि फरक हुन्छ होला। यो अडियन्सहरू यहाँ बिचमा प्याट प्याट बोल्नेहरू छ होइन, मेरो फ्यामिलीहरू होइन, धेरै ओपिनियन सेयर गर्नुपर्ने हुन्छ उहाँहरूलाई चाहिँ होइन। उहाँहरूलाई चाहिँ भ्लगर बनाउनु पर्ने पर्छ, म चाहिँ बरु साइडमा अडियन्स बनेर बस्छु। के कसो केटा हो, के हो तपाईँको नाम? पापा नेजी, सिस्टर नेजी, मामा नेजी, के हो रे?
मामा नेजी, सिस्टर नेजी।
पापा नेजी। ओके गाइज, अनि आज हामी नेजी फ्यामिली चाहिँ यता बौद्धमा एप्स हान्न आएको छौँ होइन। अब त्यही अब यसो काम पनि छ हल्का फुल्का, अनि त्यो काम पनि सिद्धाउनु छौँ भनेर चाहिँ ट्याक्क लगाएर अब आउने बेलामा यता बसौँ न त भनेर एउटा फ्यामिली टाइम त एउटा यस्तै छ। अरू त के भन्नु हो र? आमा छोरी यहाँ के कुरा गर्दैछ? त्यही यस्तै छ केटा हो। अब अहिले भेटौँला। बौद्धको भ्यू चाहिँ यहाँबाट हरिबै देख्दो रहेछ केटा हो, तिमीहरूले पनि देखिरह होला ल, देखिरह होला होइन।
तेरो टाउकोमा ऊ छ, कस्तो राम्रो देखेछ।
त्यही केटा, मेरो टाउकोमा टोपी लगाएर जस्तो देखिरहेको अरे। त्यही मैले त अब देखेको छैन, त्यही अहिले
सलेट देखेछ।
त्यही केटा यस्तै छ ल। परेवा सरेवा पनि उड्छ, अब मान्छेहरू त उड्दैन कि केटा हो, परेवा चाहिँ उड्छ। त्यही अहिले। ओके गाइज, हाम्रो चाहिँ यहाँ खानाहरू आइसकेको छ होइन। चिकन स्निचल के अरे त्यही होइन, स्निचल, त्यसपछि अनि थाली सेट मोमो, अर्को थाली सेट आउँदैछ, बफ चिल्ली। त्यही अनि यो चाहिँ मैले मगाएको हो होइन, लभ this. पहिला नि खाएको थिएँ, राम्रो लाग्यो।
भयो टिस्यु।
त्यही केटा, let's eat this. अनि अहिले के भन्नु त, यहाँ अब सबै चिज म चाखेर भन्छु, फुडको रिभ्यू पनि दिन्छु त्यहाँ होइन। यहाँको चाहिँ मैले खाएको छैन, अर्को ठाउँमै खाएको होइन। त्यही हो गाइज, अब let's see how it taste, कस्तो हुँदो रहेछ होइन। त्यही हो ल, खाँदै गर्नुहोस् ग्याङहरू, खाँदै गर्नुहोस्। अब बाबाको चाहिँ आउँदैछ होइन, के चाहिँ अब सोनीलाई चाहिँ एउटा स्न्याप खिच्नु पऱ्यो अरे होइन। ओके, अब म यो फोन दिँदैछु। मैले चाहिँ बाई the way मेरो दिदीको फोनबाट भ्लग बनाउँदैछु, किनकि मेरो चाहिँ फोन चाहिँ यहाँ अलिकति गम्भीर अवस्थामा छ केटा हो। अब म छिटै चेन्ज गर्छु। त्यही केटा, अब अहिले पछि भेटौँ ल केटा। अब होइन, हामी चाहिँ खानासाना खाइसक्यौँ, we are done eating होइन। त्यही हो। अनि talking about the food, it's good, ठिक छ होइन। अनि जस्ट not bad. अनि अरू के भन्नु भने फुड भन्दा नि तपाईँहरूलाई यहाँ बसेर चट्ट लाएर यो ठाउँ साउ यस्तो त्यही त नि, कति ठाउँमा फुड भन्दा नि यो भ्यूहरू यताउतिले पनि यहाँ मान्छेहरू आउँछ नि त। तर मैले भनेअनुसारले चाहिँ फेरि तपाईँहरूले चाहिँ फुड चाहिँ त्यस्तो छैन जस्तो लाग्छ, तर it's good, it's fine, ठिकै छ होइन। अब food
7 out of 10. 7 out of 10.
Rating गर्दा 7 भन्दा नि 6.
5 I guess, किनकि मैले रेटिङ दिँदा चाहिँ अलिक एकदम राम्रो छ भने मात्रै दिन्छु क्या धेरै। सो त्यही केटा, अरू त के भन्ने होइन, it's good. अब मलाई मात्रै सोधेर चाहिँ हुँदैन कि होइन। 7 आउट अफ कति?
7 out of
A, 10 out of कति? धेरै सोच्नुभयो त।
6।
हो, गुड। तपाईँ कति दिने?
कति दिने नम्बर?
लजाउँछ, भन्नु न।
5।
ओके, 5। ओके, हाम्रो ऊ हेल्पर ममलाई केही भयो भने हाम्रो ड्याड जहिले स्ट्यान्ड अप हुनुहुन्छ होइन, Stand by चट्ट लाएर।
Stand by.
लभ बर्ड्स ढुकुर जोडी। तिमी कति दिन्छौ?
7।
7।
स्न्याक्सहरू राम्रै छ।
राम्रै छ होइन। अनि ओभरअल यसो हेर्दाखेरि खाना हेर्दा चाहिँ फेरि बबाल छ क्या, अनि खाँदाखेरि पनि त्यो बबालै हुनुपर्छ होइन। ठिक छ, it's good. के भन्नु त अर्को, त्यस्तै त।
अब चल्दिउँ।
अब हामी यहाँबाट चल्दै खानु लागेको होइन। त्यही हो, अब त्यस्तो ठाउँ लोकेसन पनि एकदम गुड ठाउँमै छ होइन, मान्छेहरू चट्ट आउँछ होइन।
धेरै ठाउँ बस्ने।
अनि मासतिर बसे नि हुन्छ, यहाँतिर भित्र तपाईँहरूको लागि हल सल इच एन्ड एभ्रिथिङ छ होइन। त्यही अब भ्यू हेर्दै खाने भए चाहिँ यो लोकेसन चाहिँ बेस्ट हुन्छ। अब योभन्दा पनि अलिकति पर बसेर माथिबाट हेर्ने भए चाहिँ उता पनि छ होइन। त्यही भएर अब हामी यहाँबाट चल्दै जान्छौँ। अनि हाम्रो अलिकति सामानहरू पनि लिनु छ। हाम्रो भन्दा दिदीको लागि त्यो बक्खु सक्खुको कपडा I guess, कि बक्खु नै लिनु लगाएको दिदी?
बनाउनु दिने हो।
ए, बनाउनु दिने। ओके, अब अनि म पनि ज्याकेट स्याकेट हेर्छु होला, तर अब त्यो ज्याकेट अघि मैले ज्याकेट हेरेको थिएँ यो हुडी लिने ठाउँमा होइन। ज्याकेट चाहिँ ठिकै लाग्यो, अब अलिकति तातो चाहिँ हुनु होला जस्तो लाग्यो, त्यही भएर मैले लिइनँ त्यो ज्याकेट। त्यही हो, we are moving from here. Bill भइसक्यो बिल?
लिने दिने।
ओके, त्यही हो केटा, अब बिल पे हान्नुपर्ने हुन्छ अनि निस्किन्छौँ हामी होइन। त्यही केटा, it's good ठाउँ चाहिँ ओभरअल। ठाउँको लागि चाहिँ केटा म 10मा 9 नै दिन्छु है। फेरि ठाउँ चाहिँ एकदम गुड छ होइन। बिल पेमेन्ट हुँदैछ केटा हो। यहाँबाट यस्तो देख्छ कि खासमा ल केटा, दामी छ नि ठाउँ त। त्यही हो। अनि अब केटा हो दामी भ्लग आउँदैछ, कहिले आउँछ भन्दाखेरि चाहिँ त्यो हामी मुस्ताङ जान्छौँ, मुस्ताङ जाँदाखेरि आउँछ भ्लग दामी। फेरि पोखरा पनि जान्छौँ हामी जानु चाहिँ। मम्मीले सुन्तला हेर्नु रे होइन, चट्ट भोलि पर्सि मम्मीलाई नि यस्तै एउटा बोट किनेर दिन्छु म होइन। अनि सुन्तला
दुईवटा फोटो छ है, कस्तो लाग्यो?
तपाईँलाई यस्तै यस्तै बोट चाहिन्छ होला। ओके गाइज, हो ल भोलि पर्सि म तपाईँलाई टक्क लगाएर दामी गार्डन बनाइदिन्छु नि ल।
चाहिन्छ, मलाई राम्रो लाग्छ। हजुर। हस्।
अनि तपाईँ सुन्तला रोप्यो नि रोप्नु, स्याउ त फल्दैन होला, सुन्तला खेतीपाती हान्नु न पाउँछु ल भोलि पर्सि। ओके, त्यही हो, अब see you guys later भनेको।
ओके, See you guys later.
सही हो, त्यही केटा लाट्टा हान्नु ल केटा अहिले निस्केको छ। ल केटा हामी चाहिँ चट्ट लगाएर निस्केको त्यहाँबाट होइन। अनि सामान किन्नु थियो, किन्यौँ सामान भनौँ। मैले पनि एउटा माथि तामाङ ड्रेसको माथि लाउने किनेँ, दिदीले बक्खु सक्खु बनाउनु दिनुभयो, अनि बक्खु एउटा किन्नुभयो। त्यही हो, खासमा दिदीलाई सपिङ आएको यसो त्यो तामाङ ड्रेसहरू मलाई पनि मन पऱ्यो, मैले एउटा लिएँ होइन। मैले पछि देखाउँछु होला कि देखाउँदिनँ होला, मलाई थाहा छैन। त्यही भएर यस्तै छ। अब हामी अब निस्किनु लागेको, हामी निस्केको त्यस्तै आधी घन्टा एक घन्टा भइसक्यो त्यहाँ अब त्यो खाजा खाने ठाउँबाट। तर मैले चाहिँ भ्लग खिचिनँ भनौँ न धेरै त्यो हिँड्ने ठाउँमा। त्यही अब हामी निस्किनु लागेको होइन। त्यो बौद्धलाई नै बाई भन्नुपर्ने हुन्छ। अब हामी जान्छौँ होला स्वयम्भूमा, मेरो बाइक चाहिँ उता तल राखेको छ। त्यही केटा यस्तै छ। अब स्वयम्भू गएरै खिच्छौँ कि भ्लग के गर्छौँ I don't know, तर म कहाँ गएर कन्टिन्यू गर्छु मलाई थाहा छैन। अब बाटोमा बाइकमा आएको होइन, बाइकमा भ्लग खिच्न पनि अलिकति धेरै झ्याउै हुन्छ नि त केटा। त्यही अब कहाँ गएर मैले भ्लग कन्टिन्यू गर्छु मलाई थाहा छैन। त्यही अब बौद्धलाई चाहिँ हामीले बाई भन्नुपर्ने हुन्छ। त्यही हो, बाई। त्यही यस्तै छ केटा। अब जे होस् अब टाइम चाहिँ रमाइलै भयो बौद्धमा, नरमाइलो त के नै हुन्छ र। म त जहिले जति आउँछु त्यति नै रमाइलो गरेर नै हुन्छ बौद्धमा, किनकि एकदम पिसफुल छ नि त। अनि एउटा कुरा चाहिँ केटा होइन, आजकल त बौद्धमा लास्ट धुलोहरू उड्न थालेछ कि। अस्तिसम्म चाहिँ ठिकै थियो यो रोडहरू होइन, त्यही हो धुलो सुलो उड्न थाल्यो। त्यही हो केटा, अब यहाँको बौद्धको मान्छेले हेरेको छ सफा गर्नुपर्ने हुन्छ तिमीहरूले रे के जिस्केको। त्यही हो केटा, ल हाम्रो बाबा मम्मी चाहिँ जानुहुन्छ अब ट्याक्सीमा, हामी चाहिँ अनि बाइकमा जान्छौँ।
बाई, हामी चाहिँ घर जान्छौँ अब।
घर जाने ल।
बाई, हामी घर जान्छौँ, राम्रोसँग घुमेर आऊ है।
ओके, हामी चाहिँ स्वयम्भू पनि जान्छौँ जानु चाहिँ। अब स्वयम्भू गएर भ्लग खिच्छ खिच्छ भिडियो दिए नि हुनुपर्छ। अब अहिलेको लागि चाहिँ राख्नु पर्ला। अब कहाँ गएर भ्लग कन्टिन्यू गर्छु चाहिँ मलाई थाहा छैन, गर्न चाहिँ गर्छु किनकि भ्लग कन्टिन्यू गरेर कम्प्लिट गर्नै पर्ने हुन्छ होइन। त्यही कारण अब चल्दैछ यहाँबाट।
अनि मेरो बाइक चाहिँ ठ्याक्क उता तलतिर राखेको छ होइन, पार्किङ गर्ने ठाउँमा। अब त्यहीँ गएर अब भेट्छु कि के हो थाहा छैन, हेरौँ अब। त्यही अब जाउँ, रोड क्रस गर्नुपर्ने होला हामी होइन, के के हो ल ग्याङ यस्तै छ ल, एकछिन बस्नु बस्नु एकछिन। त्यही हो ल गाइज, अहिले पछि भेटौँला। Bye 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 bye. हामी चाहिँ चट्ट लगाएर दर्शन सर्शन गरिसक्यौँ होइन, अब निस्किँदैछौँ होइन। चट्ट लागि मैले भनेको चाहिँ उयो पोखरीमा छ नि त्यहाँ, यो पोखरीमा चाहिँ केटा हो होइन, के अरे कोइन सोइन चाहिँ हामीलाई दिँदैन अहिले, किनकि छुट्टै रिजन्स होला नि त, अब हामीलाई त थाहा छैन किन हो, तर ठिकै हो। त्यहाँ अब भगवान्को ठाउँमा केही न केही गर्नु नहुने भएर त मिल्दैन भनेको होला, त्यही भएर हामीले चाहिँ अलिकति मान्नुपर्ने हुन्छ यस्तो कुराहरू चाहिँ, किनकि हामीले नै रुल फलो गऱ्यो भने अरूहरूले पनि गर्ने हो होइन। त्यही हो भने हाम्रो ठाउँको रुल हामीले फलो गरेनौँ भने त अब अरू मान्छेहरूले के गर्छ त। त्यही भन्दै म चाहिँ अब यहाँबाट निस्किन लागेको केटा हो होइन। अब आजको भ्लग चाहिँ कति बजी सिद्ध्याउने हो थाहा छैन होइन। आज चाहिँ बाहिर केटा हो, जोन गोरे भाइको बर्थडे हो होइन। सबैले कमेन्टमा आउँदै यो भ्लग आउने बेलामा त त्यसको बर्थडे गएको 3-4 दिन भइसक्छ होला होइन। सबैले कमेन्टमा ह्याप्पी बर्थडे भनेर लेख्दै हुन्छ होइन। त्यही हो ल, सट्ट लगाएर तिमीहरू एउटा चिज हेर यहाँबाट यसरी सट्ट लगाएर स्वयम्भूमा यत्तिको राम्रो भ्यूहरू छ क्या, भ्यू त हो नि। यहाँ मेरो दिदी छ होइन, यहाँ चाहिँ मेरो कुकुर छ, अनि यहीँ हो मैले भनेको पोखरी चाहिँ यही हो केटा हो होइन। तिमीहरूलाई म नोटिस पनि देखाइदिन्छु है त ल। Please do not throw coins in this peace pond रे भनेपछि यहाँ छ ल, यस्तै छ केटा होइन। त्यही भएर अहिले कसैले पनि कोइन फाल्दैन नि त होइन, ठिक छ। अनि त्यो घैँटो जस्तो थियो नि त त्यहाँ बिचमा, त्यो पनि निकालिदिनु भएछ होइन। ओके नो वरिज, त्यही हो ल। त्यो स्वयम्भू आउँदा पनि आनन्द हुन्छ केटा हो। ल जाउँ हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ होइन। बाँदरले आफ्नो बच्चा लगिरहेको छ केटा हो। त्यही हो, let's go guys. अब म कहाँ गएर भ्लग कन्टिन्यू गर्छु I don't know होइन। सिधै घर गएर इन गर्न पनि सक्छु मेबी होइन। अब कहीँ गयो भने खिचौँला, न त त्यही अब घर गएर इन गर्नेछु होइन। त्यही केटा हो, अब हामी निस्किन लागेको। अरू त के भन्नु, कहीँ जानुपर्छ हामी अब। त्यही केटा अब खाजा खानु जाउँ भने पनि अनि टन्नै छ होइन। त्यही अघि हामी त्यहाँ बौद्धमा निस्केर अघि ठ्याक्क म यहाँ स्वयम्भूमा काम साम सिद्धाएर पनि हामीले एउटा कप केक होइन सोको लाभा दुइटा खाएँ मैले। अनि उसले चाहिँ एउटा के हो खाएँ, मलाई थाहा छैन नाम चाहिँ होइन। त्यही केटा मेरो बाइक चाहिँ उता छ होइन, बाइक भएको ठाउँसम्म गएर देखाउने छु होइन। मेरो बाइक उता छ केटा हो, चट्ट लगाएर। अनि केटा हो मेन कुरा चाहिँ अब मैले यो बाइक चाहिँ सेल गर्न लागेको छु केटा हो होइन। भ्लगमा खासै देखाएन, त्यही पनि अहिले भनिदिन्छु ल। If anyone wants to buy this bike होइन, मलाई डिएम गर्दा हुन्छ होइन फेसबुकमा। त्यही हो, म लेखिदिन्छु यहाँ चट्ट लगाएर, कि त इन्स्टामा गर्दा नि हुन्छ। मेरो इन्स्टाग्रामको नाम ट्याक्क यहाँ आयो होला त्यसमा होइन। त्यही हो, डिएम गरेर म मिलाएर दिन्छु होइन। बाइक चाहिँ एकदम फ्रेस छ, टायर पनि नयाँ छ, राइजको टायर छ, उसले 21 लटको हो, 021, 2020को मोडल हो। तिमीहरू ल बाइक किन्यो भने यो थोत्रो हेलमेट पनि फ्रीमा दिइदिन्छु ल, त्यही हो कि होइन। अनि म चाहिँ नयाँ बाइक झिक्न लगाएँ, नयाँ भन्दा पनि अर्कै बाइक झिक्न लगाइरहेको छु होइन। एचजे हेरौँ के हुन्छ, अब यो बाइक बिग्यो भने चाहिँ अब झिक्ने हो, न त त्यहाँ केटा हो यस्तै छ जिन्दगी भन्दै चल्दै हान्नुपर्ने हुन्छ केटा हो। ल बाई भन् ल,
बाई।
ल बाई बाई केटा हो। त्यही हो ल केटा हो, गोरे भाइको बर्थडे मैले अघि भनेको थिएँ नि ल। Happy birthday to you, happy birthday to you. Happy birthday Gore, happy birthday guys. ल गोरेको बर्थडे है केटा। यो हामीले आफै सफा गर्नुपर्ने हुन्छ है।
सबै यस्तो माथि माथि पनि गएको छ जस।
ल केटा हो, अब के गर्नु, त्यो पड्काएपछि फोहोर भयो, फोहोर चाहिँ सफा गर्दैछौँ हामी मिलेर होइन। यसको बर्थडे हो त्यही ल।
के
उसलाई गोरे वाला भने
बर्थडे बोयलाई नछु अरे। काली भाइ पनि अब केक मात्रै समात्दैन ल, मैले बढाल्छु क्या, तेरो पालो बढाल्ने ल।
मैले अब हस्तान्तरण गर्दैछु।
केटा मलाई हस्तान्तरण ल, अनि यो चाहिँ उसलाई दिन्छु मैले। केटा लसको चाहिँ लुक चाहिँ चेन्ज भएको छ केटा, यसरी यता भएको छ होइन, यसले नयाँ एप्रिललाई किनेको छ होइन चलपल। अनि लसको टोइलेट चाहिँ केटा हो, यो स्नोम्यान छ है, डेभिल छ। अनि यहाँ प्लिज do not sit here भन्छ, तर कतिले हगिरहन्छ यहाँ छ्या। त्यही है। अनि केटा हो यहाँ एस पनि छ। त्यही हो कि अँ केही छैन। अनि ऊ चाहिँ यहाँ बर्थडेको केक समातिरहेको छ, ऊ चाहिँ बर्थडे बोय होइन, त्यही पनि होइन, हेर्दा चाहिँ बर्थडे बोय भन्दा चर्को देखिरहेको छ होइन ऊ। त्यही हो ल केटा। ओके गाइस, अब यस्तै छ, अहिले केक काट्ने बेला भेटौँ। केटा हो ल, ह्याप्पी बर्थडे टु you. खोइ त happy birthday.
Happy birthday to you, happy birthday dear Gore, happy birthday Gore.
त्यहाँ हेर्नु ओ यो के हो, यसले त के केक काट्यो हो कि यसरी रिस गरे?
रिस होइन क्या, अब सबलाई ठ्याक ठ्याक ठ्याक।
ल एक केटा यसो यो चाहिँ यसरी दिनुपर्ने हुन्छ होइन। ल आगर ओइ ल
यो टिस्युमा हालौँ न भाइ।
ल ल
thank you दाइ।
ल केटा हो ल।
ल केटा आउन।
म चाहिँ पुग्यो, म धेरै सुगर खाँदिनँ होइन। लसमा नयाँ मेम्बर पनि छ केटा हो होइन, हाम्रो दोस्त छ यहाँ।
खानेकुरा छैन त यो बिचरा।
यसलाई खोइ त खानेकुरा है। यसको नाम के हो दोस्त राख्यो?
यसको नाम दोस्त एउटा चाहिँ स्ट्रबेरी होइन, अनि अर्को चाहिँ एबाउट।
ल है केटा यस्तै छ ल। केक चाहिँ यहाँ वितरण भइरहेछ होइन, मलाई चाहिँ पुग्यो केक not good. केटा यस्तै छ होइन, देव चाहिँ लास्टै सपोर्टिभ छ होइन केटा हो। त्यही हो ल, उसले चाहिँ सफा गर्दै होइन। त्यही हो, अब हाम्रो खाजा चाहिँ आउँदैछ, खाजा खाने घर जाने केटा हो। ल केटा हो ल, बाई भनिदियो सबैजना।
देव गयो है।
बाई भन्।
बाई। दाइ, देवलाई दिनु नि हो।
यिनीहरू चाहिँ यस्तै छ ल केटा, ल यस्तै छ केटा हो। सक्यो केटा हो, भ्लग सक्यो। ए This is it for today. Don't forget to like, share and subscribe. Until then, peace out.